साथीहरू गुड इभिनिङ है सबैजनालाई। अब केही बेरमा हाम्रो लाइभ डिस्कसन क्लास सुरु हुँदैछ। फिडब्याक क्लासमा पुरा तयारीका साथ प्रकट हुनुभएका सबै साथीहरू र हामीलाई हाम्रो फेसबुक लाइभ मार्फत हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई म एकमुष्टमा हार्दिक स्वागत गर्दै यो लिङ्कलाई सबै साथीहरूसँग सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई जोड्नको लागि सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दै अबको केही मिनटमा तपाईहरूको क्लास सुरु हुने कुरा जानकारी गराउँछु। तपाईहरूको प्रिय प्रशिक्षक डाक्टर जितेन्द्र श्रेष्ठ जोडिसक्नु भएको छ र केही बेरमा नै क्लास सुरु हुने भएको हुनाले तपाईहरूका छुट्नुभएका साथीहरूलाई लिङ्क सेयर गरेर जोडिनको लागि सहयोग गरिदिनु है त।
बड्डीको बड्डीको नमुना हो।
साथीहरू तपाईहरूको क्लास सुरु हुँदैछ। यहाँ जोडिन नसक्नु भएको तपाईहरूको साथीहरूसम्म खबर नपुगेको हुनसक्छ।
हेलो
सबैलाई यो लिङ्क सेयर गरेर यहाँ जोडिनको लागि सहयोग गरिदिनु न है।
तिमीले त लखाइए बसेर
हेलो हेलो, आवाज आइरहेछ सर?
आवाज आइरहेछ सर, मजासँग आइरहेछ।
सबैजना साथीहरूलाई गुड इभिनिङ। म डाक्टर जितेन्द्र श्रेष्ठ, हाम्रो यस कर्णाली प्रदेश विशेष 10 सेट प्रश्नको परीक्षाको फिडब्याकको हामी फिडब्याक गर्न गइरहेका छौँ र सम्पूर्ण विद्यार्थीहरूले यदि कुनै कमेन्ट छ भने पछि राख्न पनि सक्नुहुन्छ र म ढिलो नगरिकन अहिले सुरु गर्न चाहन्छु। र प्रश्न नम्बर हाम्रो 1 थियो, हाम्रो निम्न मध्ये कुन एसिड फास्ट स्टेनिङ पोजिटिभ हो भनेर सोधेको थियो हामीले। एसिड फास्ट स्टेनिङ भनेको चाहिँ हाम्रो विशेष गरेर यो क्षयरोग लगाउने जीवाणु,
अब यहाँ।
क्षयरोग लगाउने जीवाणुको चाहिँ स्टेनिङ गरेर हेर्ने हाम्रो जस्तो चाहिँ ग्राम स्टेनिङ। त्यही भएर यसको अप्सनमा चाहिँ यहाँ माइकोब्याक्टेरियम स्पेसिस, माइको प्लाज्मल स्पेसिस, माथिका दुवै कुनै पनि होइन भनेर सोधेको छ। र ग्राम पोजिटिभ यो चाहिँ एसिड फास्ट स्टेनिङ पोजिटिभ चाहिँ हाम्रो एन्सर चाहिँ ए हो। यसको राइट एन्सर भनेको माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हो। त्यसपछि दोस्रो नम्बर थियो, तलका मध्ये कुन चाहिँ को आकार ठुलो हुन्छ भनेर सोधेको छ। एमा जीवाणु, विषाणु, माइकोप्लाज्मा, त्यसपछि सीमा प्रोटोजोआ, कुनै पनि होइन भनेको छ। र विशेष गरी अब हामीले जीवाणु, विषाणु, कीटाणुहरूको हामीले साइजको आधारमा हेर्ने हो भने सबैभन्दा सानो चाहिँ हामी भाइरस मान्छौँ।
त्यसपछि हामीले ब्याक्टेरिया, त्यसपछि ढुसी, अनि त्यसपछि प्रोटोजोआ, त्यसपछि हामी ढुसी मान्छौँ भने अब यसमा चाहिँ हाम्रो जीवाणुमा यहाँ दुईटा जीवाणु दिएको छ, जीवाणु र माइकोप्लाज्मा एउटै भयो। त्यसपछि प्रोटोजोआ दिएको छ र कुनै पनि होइन भनेको छ। र यसको राइट एन्सर चाहिँ प्रोटोजोआ हो। सबभन्दा सानो भाइरस, त्यसपछि ब्याक्टेरिया, त्यसपछि चाहिँ हाम्रो प्रोटोजोआ, त्यसपछि फङ्गस हो। त्यही भएर हाम्रो यहाँ फङ्गस छैन, त्यही भएर एन्सर चाहिँ यसको सी प्रोटोजोआ हो। कुखुराको चुच्चो काट्नु डिबिगिङ अघि कुन भिटामिन खुवाउनु पर्दछ भनेको छ। Vitamin A, vitamin D, vitamin E, vitamin K छ। र विशेष गरी कुखुराको चुच्चो काट्ने बेलामा के हुन्छ भन्दा काटिसकेपछि चाहिँ ब्लिडिङ धेरै हुने र ब्लड लस धेरै हुने समस्या आउँछ। त्यो कारणले गर्दाखेरि त्यो लस नहोस् भन्नुको लागि चाहिँ हामीले भिटामिन के चाहिँ दिने गरिन्छ, जसले गर्दाखेरि ब्लिडिङ नहोस्, काटिसकेपछि चाहिँ ब्लिडिङ नहोस् भन्नुको लागि भिटामिन के चाहिँ हामी दिन्छौँ। त्यही भएर यसको राइट एन्सर डी हो। चुच्चो काट्ने क्रममा डिबिगिङ मेसिनको तापक्रम कति हुनुपर्दछ भनेर सोधिएको छ। र एमा 250 डिग्री फरेनहाइट।
सर फेरि सुरुबाट उ गर्नु न, म भर्खर आएँ, थाहै नै छैन।
अहिले पछि भिडियो हेर्नु होला है, भिडियो हेर्नु होला, नभए पछि म अलिकति रिपिट गरौँ ल।
ल।
है डिबिगिङ मेसिनको तापक्रम कति हुनुपर्छ भनेको छ। 250 डिग्री फरेनहाइट, 600 डिग्री फरेनहाइट, 1100 फरेनहाइट र 1600 डिग्री फरेनहाइट हो। र यसको राइट एन्सर चाहिँ हाम्रो सी चाहिँ हो, 1100 डिग्री फरेनहाइट हो। किन भन्दा यदि तापक्रम पुगेन भने चाहिँ चुच्चो काट्दा पनि काट्दैन।
हाम्रो स्क्रिनमा के देखिरहेको यस्तो please move this window away from this share application भनेर यहाँ डिस्टर्ब गरिरहेछ सर। यो के भएको खासमा?
एकैछिन
हाम्रो स्क्रिनमा देखिरहेछ होइन सर?
स्क्रिनमा आइरहेछ, एकैछिन
हो,
फेरि एकपल्ट सेयर गर्नु। अहिले ठिक छ सर?
अहिले ठिक छ सर।
अहिले ठिक छ।
फेरि स्क्रिनमा के हेर्नुहोस् त,
एकैछिन है सर।
यो विद्यार्थीले के दिने गरिरहेछ कि जस्तो लागिरहेछ मलाई। साथीहरू तपाईँहरू चाहिँ एकदम मजासँग बसेर हेर्नुहोस् है, त्यहाँ एकदम दायाँ बायाँ आफ्नो दिमाग लगाउने काम चाहिँ नगर्नु। स्क्रिनमा के
त्यसपछि 5 नम्बरमा छ हाम्रो, 5 नम्बरमा छ एउटा लेयर्स कुखुराले 80 हप्तासम्म दिने कुल अन्डाको तौल सरदर कति हुन्छ भनेको छ। लेयर्स कुखुराले 16देखि अन्डा पार्न सुरु गर्छ र 80 हप्तासम्म पार्ने भएको हुँदाखेरि अप्सनमा 15, 20, 25 र 30 छ। र यसको राइट एन्सर चाहिँ हाम्रो बी हो, 20 केजी। अर्को बङ्गुरको दानामा क्रिटिकल एमिनो एसिड भन्नाले कुनलाई बुझिन्छ भनेर सोधिएको छ। क्रिटिकल एमिनो एसिड भन्ने बित्तिकै हामीले चाहिँ जुन चाहिँ अति आवश्यक छ, एमा भ्यालिन, लाइसिन, आर्जिनिन र ट्रिप्टोफ्यान हो। र यसको एन्सर चाहिँ हाम्रो लाइसिन हो, vitamin B sorry B answer हो, यसको चाहिँ लाइसिन हो जुन अति आवश्यक पर्छ। र बङ्गुरको पाठापाठीलाई खुवाइने सुरुवाती दानालाई हामी के भनिन्छ भनेर सोधिएको छ। बङ्गुरको पाठापाठीलाई खुवाइने सुरुवाती दानालाई एमा ग्रोवर फिड, बीमा फिनिसर फिड, सीमा क्रिपर फिड, त्यसपछि ल्याक्टेटिङ फिड भनेको छ। ग्रोवर फिड भनेको जसमा चाहिँ हुर्किरहेकोलाई चाहिँ हामी चाहिँ जो चाहिँ अलिकति वयस्क नभइसकेकोलाई हामी चाहिँ ग्रोवर फिड भन्छौँ भने फिनिसिङ फिड भनेको चाहिँ अब अन्तिम बजारमा जानुभन्दा अन्तिम समयमा हामीले खुवाउनलाई फिनिसिङ फिड भन्छौँ भने ल्याक्टेटिङ फिड भनेको चाहिँ अब दुध दिने अवस्थामा, दुध चाहिँ अब उत्पादन भइरहेको त्यो अवस्थामा हामीले दिनेलाई हामी त्यसलाई ल्याक्टेटिङ फिड भन्छौँ भने सी भनेको क्रिपर फिड भनेको चाहिँ हामीले पाठापाठीलाई दिनेलाई हामी क्रिपर फिड भन्छौँ। त्यसको राइट एन्सर भनेको सी हो।
र नेपाल टेलिभिजनबाट कहिलेदेखि नियमित रूपमा कृषि कार्यक्रम प्रसारण हुँदै आइरहेको छ भनेर सोधेको छ। विक्रमसम्म 2051, विक्रमसम्म 2050 हो, यहाँ 040 छ, त्यसपछि 53 र 2054 छ। र यसको राइट एन्सर चाहिँ हाम्रो सी हो, यो 53 हो। पोथी कुखुराको कुन प्रजनन अङ्ग निषेचन फर्टिलाइजेसन हुने गर्दछ भनेर सोधिएको छ। फर्टिलाइजेसन भनेको डिम्ब र शुक्रकीटको मिलनलाई चाहिँ हामी फर्टिलाइजेसन भन्छौँ। र एमा इन्फन्डिबुलम, बीमा म्याग्नम, सीमा इस्थमस, डीमा चाहिँ युटेरस भनेर राखेको छ। र धेरै जसो चाहिँ यसको युटेरसमा पनि हुँदैन, इस्थमस पनि हुँदैन र यसको चाहिँ इन्फन्डिबुलम एमा हुन्छ। र अर्को 10 नम्बरमा छ, रेडियो कृषि कार्यक्रम जेटिए र बुढियामा कुन बार प्रसारण हुने गरेको छ भनेर सोधेको छ। आइतबार, बुधबार, शुक्रबार र शनिबार हो। र विशेष गरी यो चाहिँ हाम्रो शुक्रबार चाहिँ यो प्रस्तुत हुने गर्छ रेडियोमा चाहिँ है, यो रेडियोमा हो, टिभीमा होइन। त्यसपछि बाछा बाछीमा हुने व्हाइट स्कर रोगमा कुन लक्षण देखिन्छ? एमा पेट फुल्ने, बीमा छेरौटी, सीमा ज्वरो, डीमा चाहिँ टाउको बटार्ने भनेको छ। व्हाइट स्कोर भन्ने बित्तिकै विशेष गरी चाहिँ छेर्नु हुन्छ। छालामा हुने सङ्क्रमणलाई अथवा इन्फ्लामेसनलाई के भनिन्छ भनेर सोधेको छ। स्किनाइटिस, सब क्युटानाइटिस, डर्माटाइटिस र राइनाइटिस भनेको छ। र यसको चाहिँ मेन एन्सर भनेको चाहिँ सी डर्माटाइटिस हो। निम्नमध्ये कुन रोग लागेर मरेको पशुको पोस्टमार्टम गरी आन्तरिक परीक्षण गर्नु हुँदैन भनेको छ। आन्तरिक परीक्षण पोस्टमार्टम गर्नु नै हुँदैन। आन्तरिक परीक्षण भनेको अब भित्र चाहिँ हामीले चेक्नु हुँदैन। साधारण भाषामा हामीले पोस्टमार्टम नै गरिँदैन भन्छौँ, तर बाहिरको परीक्षण चाहिँ गर्न मिल्ने भएकोले गर्दाखेरि आन्तरिक परीक्षण यसमा राखिएको हो। र क्षयरोग, पट्के, चरचरे र भ्याकुते रोग छ। र यसको चाहिँ हाम्रो एन्सर चाहिँ हाम्रो पट्के हो, बी। त्यसपछि पिपिआर रोगको क्वारेन्टाइन अवधि कति हुन्छ भनेको छ। एमा 7 दिन, बीमा 14 दिन, 21 दिन, त्यसपछि 28 दिन छ हाम्रो क्वारेन्टाइन पिरियड भनेको छ। र इन्क्युबेसन पिरियडसँग चाहिँ तपाईँहरू झुकिन सक्नुहुन्छ। क्वारेन्टाइन पिरियड जहिले पनि इन्क्युबेसन पिरियडभन्दा बढी नै लामो हुने हुन्छ। र यसको राइट एन्सर सी 21 दिन हो। निम्नमध्ये कुन कुखुराको जीवाणु जन्य रोग हो भनेर सोधेको छ। जीवाणु जन्य भनेको चाहिँ हाम्रो ब्याक्टेरियाबाट हुने रोग। एमा फलपक्स, बी आइबिडी, सीमा आइबी, डीमा चाहिँ सिआरडी भनेर सोधेको छ। यसमा अब साथीहरूले यसमा पनि यो च्याटमा पनि तपाईँले भन्न सक्नुहुन्छ के हो एन्सर यसको चाहिँ 15 को त्यो पनि यदि कसैले
CRD.
साथीहरूले चाहिँ यहाँ ए भन्नुभएको छ। यो ए भनेको चाहिँ फल पक्स भनेको चाहिँ हाम्रो फल पक्स भनेको चाहिँ हाम्रो पक्स भाइरसले हुन्छ है, यो चाहिँ विषाणुबाट हुन्छ। त्यसपछि हाम्रो बी चाहिँ हाम्रो के छ, डी चाहिँ हो, यो सिआरडी हुन्छ, माइकोप्लाज्मा ग्यालिसेप्टिकम, त्यो चाहिँ ब्याक्टेरियाबाट हो। ए धेरैले ए लगाउनु भएको छ, फल पक्स होइन, आइबिडी पनि होइन, आइबी पनि होइन। आइबिडी गम्बारो रोग भइहाल्यो, आइबी पनि इन्फेक्सियस ब्रोन्काइटिस हो, त्यो कोरोना भाइरसबाट हुन्छ। अर्को प्रश्न हाम्रो ट्राइकोमोनासिस रोगको रोग भएको पशुलाई कुन औषधि प्रयोग गर्नु पर्दछ भनेर सोधेको छ। एमा पेनिसिलिन, बीमा जेन्टामाइसिन, सीमा फेनबेन्डाजोल र मेट्रोनिडाजोल। अब ट्राइकोमोनासियासिस भन्ने चाहिँ हाम्रो यो प्रोटोजल रोग हो, तैपनि अब साथीहरूले के भन्नुभएको छ तपाईँ अहिले त एन्सर भन्नुभएको छैन है, त्यही पनि भन्न सक्नुहुन्छ। ए भनेको पेनिसिलिन एन्टिबायोटिक हो, जेन्टामाइसिन पनि एन्टिबायोटिक हो, फेनबेन्डाजोल चाहिँ हाम्रो एन्टिहेल्मिन्थिक्स औषधि हो, र डी भनेको चाहिँ मेट्रोनिडाजोल हो। मेट्रोनिडाजोलमा चाहिँ के हुन्छ हाम्रो एन्टिबायोटिक सँगसँगै यसको चाहिँ एन्टिप्रोटोजोल पनि नेचर हुने भएकोले गर्दाखेरि राइट एन्सर चाहिँ हाम्रो यसको डी हो। ट्राइकाबेन्डाजोल भन्ने औषधिको प्रयोग कुन जुकाको विरुद्ध गरिन्छ भनेर सोधेको छ। र एमा राउन्ड वर्म, बीमा फ्ल्याट वर्म, त्यसपछि सीमा टेपवर्म र माथिका सबै भनेको छ ट्राइकाबेन्डाजोल। र ट्राइकाबेन्डाजोल चाहिँ विशेष गरी हाम्रो चाहिँ यो लिभर फ्लुकको लागि चाहिँ अति उपयोगी मान्छौँ र अल स्टेज चाहिँ लिभर फ्लुकको जुकालाई चाहिँ यसले मार्छ भनेको। त्यही भएर यसको चाहिँ अब राउन्ड वर्म भन्दा पनि यसको चाहिँ हाम्रो फ्ल्याट वर्मको लागि हामी प्रयोग गर्छौँ अथवा चेप्टो जुकाको लागि हामी प्रयोग गर्छौँ। कुन जुकाले बाख्रामा रक्त अल्पता गराउँदछ भनेको छ? एनिमिया भनेको छ, Haemonchus, Fasciola species, Moniezia, Trichostrongylus species भनेको छ। र हेमोङ्कस बाख्राको लागि चाहिँ बढी रक्त अल्पता गराउने, नामै हेमोङ्कस छ, ब्लड नै यसले खाने भएकोले गर्दाखेरि जुन चाहिँ एबोमेजममा रहन्छ, हेमोङ्कस स्पेसिस चाहिँ यसको एन्सर हो। किटोसिस रोग पत्ता लगाउन कुन परीक्षण गरिन्छ भनेर सोधिएको छ। एमा Ascolis test, tuberculin test, Malin test, Rothera's test भनेर सोधिएको छ। र विशेष गरी किटोसिस चाहिँ कार्बोहाइड्रेटको कमीले हुन्छ र यसको लागि चाहिँ हाम्रो यो रोथराज टेस्ट हो। एस्कोलिस टेस्ट हाम्रो अन्य रोगहरूको लागि हुन्छ, ट्युबरकुलिन टिबी, म्यालिन ग्ल्यान्डरको लागि हुन्छ भने यसको राइट एन्सर चाहिँ रोथराज टेस्ट हो। प्रोटिनबाट कार्बोहाइड्रेट बन्ने प्रक्रियालाई के भनिन्छ भनेर सोधेको छ। ग्लुकोनियोजेनेसिस, कार्बोजेनेसिस, प्रोटिनियोजेनेसिस र ल्याक्टोजेनेसिस भनेको छ। र प्रोटिनबाट कार्बोहाइड्रेट बन्नुको लागि चाहिँ हामीले यो ग्लुकोनियोजेनेसिस भन्छ हामी, यसको ए हो राइट एन्सर। नेग्री बढी कुन रोगसँग सम्बन्धित छ भनेको छ? Avian influenza, tuberculosis, rabies, African swine fever सोधेको छ। र नेग्री बढी विशेष गरी चाहिँ हाम्रो यो रेबिजको लागि चाहिँ यो हुन्छ। रेबिजमा चाहिँ यदि नेग्री बढी छ भने यो चाहिँ पोजिटिभ हामी मान्छौँ। त्यसपछि सङ्क्रमित पशुको पिसाबबाट मानिसमा, सङ्क्रमित पशुको पिसाबबाट मानिसमा सर्ने रोग कुन हो भनेको छ? ब्रुसेलोसिस, लेप्टोस्पाइरोसिस, एन्थ्रेक्स र टिबी छ। र यसमा माथिका सबै त्यस्ता चाहिँ केही पनि छैन र त्यही भएर यसको चाहिँ राइट एन्सर चाहिँ पिसाबबाट बढी सङ्क्रमण हुने भनेको लेप्टोस्पाइरोसिस हो। त्यसपछि 23 नम्बरमा नेपालमा राष्ट्रिय प्रजनन कार्यालयले उत्पादन गर्ने मुर्रा जातको भैँसीको सिमेन स्ट्रको रङ कस्तो हुन्छ भनेर सोधिएको छ। र यसको रङ चाहिँ हाम्रो गुलाबी, बीमा चाहिँ सेतो, निलो, हरियो भनेको छ। यसको चाहिँ सेतो रङको, सरी निलो रङको चाहिँ यसको चाहिँ हुन्छ। NB21 भन्नाले कुनलाई बुझिन्छ भनेको छ? NB21 चाहिँ नेपियर बाजराको हाइब्रिड, अर्को नेपियर बर्सिमको हाइब्रिड, नेपियर बदामीको हाइब्रिड र कुनै पनि होइन भनेर सोधेको छ। र यसको चाहिँ हाम्रो ए हो, नेपियर बाजराको चाहिँ हाम्रो हाइब्रिडलाई चाहिँ हामी भन्छौँ। त्यसपछि बर्ड फ्लू रोग निदानको लागि कुन नमुना अति उपयुक्त हुन्छ भनेर सोधिएको छ। एमा हाम्रो ट्र्याकिया, बीमा ट्र्याकिया स्वाब, सीमा चाहिँ रगत, अनि त्यसपछि डीमा चाहिँ कलेजो भनेको छ। ट्र्याकिया, ट्र्याकियल स्वाब, रगत, त्यसपछि कलेजो छ। यसको राइट एन्सर चाहिँ हाम्रो बी हो, ट्र्याकियल स्वाब चाहिँ अति उपयुक्त हुन्छ। त्यसपछि अब म्यालिन टेस्ट कुन रोगसँग सम्बन्धित छ भनेको छ। म्यालिन टेस्ट र एमा चाहिँ मिल्क फिभर, बीमा सुनेरो, सीमा रेबिज, डीमा चाहिँ ग्ल्यान्डर्स छ। र म्यालिन टेस्ट चाहिँ अघि पनि मैले भनेको थिएँ, तर यो चाहिँ ग्ल्यान्डर्सबाट को परीक्षणको लागि हामी गरिन्छ। त्यसपछि गाईको बाछा बाछीको जन्मदाको तौल कति हुन्छ भनेको छ। बाछा बाछीको तौल कति हुन्छ भनेको छ। एमा 8देखि 22 केजी, बीमा 12देखि 32 केजी, सीमा 18देखि 45 केजी, 40 केजी भन्दा बढी भनेको छ। यसको चाहिँ सी हो राइट एन्सर। र ब्लू रिभोल्युसन निलो क्रान्ति कुन रोगसँग सम्बन्धित रहेको छ भनेको छ ब्लू रिभोल्युसन। र दुध, मासु, अन्डा र माछा छ। र ब्लू रिभोल्युसन चाहिँ हामीले निलो सम्झनु पऱ्यो। निलो भनेको अब पानीको चाहिँ रङ्ग निलो हुने भएकोले हामी निलो डीलाई चाहिँ हामी भन्छौँ।
त्यसपछि वर्ल्ड फुड डे, विश्व खाद्य दिवस कहिले मनाइन्छ? नोभेम्बर 21, अक्टोबर 16, सेप्टेम्बर 28, मार्च 24 भन्छ। र यसको राइट एन्सर चाहिँ हाम्रो बी हो, अक्टोबर 16 हो। त्यसपछि किराहरू अध्ययन गर्ने सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेको छ? अर्निथोलोजी, माइकोलोजी, इन्टोमोलोजी, इथोलोजी भन्छौँ। अर्निथोलोजी भनेको हाम्रो विशेष गरी चराको लागि भन्छौँ। माइकोलोजी हामी ढुसीको अध्ययन गर्नेलाई हामी माइकोलोजी भन्ने गर्छौँ। इन्टोमोलोजी भनेको चाहिँ किराहरूको लागि हामी इन्टोमोलोजी भन्छौँ। राइट एन्सर सी हो। त्यसपछि बाख्राको समूहलाई के भनिन्छ? फ्लक, हर्ड, ट्रिप, कोलोनी भन्छ। र यसको चाहिँ हाम्रो राइट एन्सर सी, ट्रिप भन्छ भने। त्यसपछि हाँसको क्रोमोजोमल सङ्ख्या कति हुन्छ? 50, 60, 70, 80 छ। र यसको चाहिँ राइट एन्सर हाम्रो डी हो। अर्को बङ्गुर बस्ने घरलाई के भनिन्छ? पेन, हच, स्टाई, कुप भनेको छ। पेन, हच, स्टाई, कुप हो। यसको एन्सर हाम्रो सी, स्टाई हो। साधारणतया भैँसीको दुध दिने समय भनेको छ। ल्याक्टेसन लेन्थ कति दिनको हुन्छ भनेर सोधेको छ। एमा 150, बीमा 250, 305 र 340 छ। र यसको राइट एन्सर चाहिँ हाम्रो सी, 305 दिन हो। In which category rainbow trout comes under भनेको छ। रेनबो ट्राउट चाहिँ माछा पालन कुनसँग सम्बन्धित छ, कुनमा पर्दछ भनेर सोधेको हो। Sea water fish, warm water fish, cold water fish, all of the above भनेको छ। र विशेष गरी रेनबो ट्राउट चिसो पानीमा हुर्कने माछा भएकोले गर्दा कोल्ड वाटर फिस हो। प्रोजेक्ट साइकलमा इम्प्लिमेन्टेसन पछि कुन चरण आउँदछ भनेको छ। प्रोजेक्ट साइकल यो चाहिँ आयोजनाहरूको चक्र भन्छौँ, आयोजनाको चक्र। त्यसमध्ये चाहिँ इम्प्लिमेन्टेसन भनेको चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने भन्छौँ नि। जुन कुराहरू चाहिँ हामी प्रयोग गर्छौँ त्यसलाई हामी इम्प्लिमेन्टेसन भन्छौँ। त्यसपछिको चरण के हुन्छ भन्दा एमा आइडेन्टिफिकेसन, बीमा प्लानिङ, त्यसपछि मोनिटरिङ, त्यसपछि इभ्यालुएसन भनेको छ हो। आइडेन्टिफिकेसन भनेको सुरुको अवस्था हो, त्यसपछि प्लानिङ योजना बनाउने, त्यसपछि के हुन्छ मोनिटरिङ, इम्प्लिमेन्ट प्लानिङ हुन्छ, त्यसपछि इम्प्लिमेन्टेसन, त्यसपछि मोनिटरिङ एन्ड इभ्यालुएसन हुन्छ। त्यही भएर यसको राइट एन्सर सी हो। नेपालमा कृषक पाठशालाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2029, 41, 44, 2071 छ। यसको राइट एन्सर चाहिँ हाम्रो सी हो, 2054मा चाहिँ भएको हो। 15 योजनाको आधार वर्ष अन्डा प्रतिपन्छी, अन्डा वटा प्रतिपन्छी कति रहेको छ भनेको छ। आधार वर्ष भनेको कुनै पनि योजनाहरू चाहिँ सुरुवाती गर्दाखेरिको अवस्थामा त्यसलाई चाहिँ हामी आधार मानेर अहिले हाल चाहिँ यति छ, पछि हामी कति उत्पादन गर्छौँ भन्दाखेरि चाहिँ पहिला भएको सुरुमा भएकोलाई चाहिँ हामी आधार वर्षमा मान्छौँ। र यसमा 230, 245, 260, 275 छ। यसको राइट एन्सर हाम्रो बी हो, 245। र माटोमा कृषि चुनमा किन प्रयोग गरिन्छ भनेको छ। पिएचको मान बढाउन, पिएच मान घटाउन, माटो मलिलो बनाउन, कुनै पनि होइन भनेको छ। र चुना भनेको चाहिँ बेसिक क्षारीयपना भएको तत्त्व हो, जसले चाहिँ क्षारीयपना बढाउने गर्दछ, क्षारीयपना बढाउँछ। त्यो बढाउनु भनेको चाहिँ के हो, पिएच पनि बढाउनु हो। त्यही भएर राइट एन्सर चाहिँ हाम्रो पिएचको मान बढाउनु हो। स्थानीय स्तरीय प्रोफाइल के को लागि मद्दत पुर्याउँदछ भनेको छ। पशुपक्षी सम्बन्धी तथ्याङ्क प्राप्त गर्न, योजना तर्जुमा गर्न, कृषि सामग्रीको उपलब्धताबारे जानकारी लिन र माथिका सबै भनेको छ। र कृषि स्थानीय स्तरीय प्रोफाइलले चाहिँ यो सबैलाई चाहिँ हामीले सहयोग गर्दछ। वस्तुको मूल्य भन्नाले कुन बुझिन्छ भनेको छ। वस्तुको मूल्य एमा वस्तुको आयात मूल्य, वस्तुको निर्यात मूल्य, वस्तुको खरिद मूल्य भनेको छ। र डीमा माथिका सबै भनेको छ।
र मूल्य भन्ने बित्तिकै हाम्रो चाहिँ अब वस्तुको आयात मूल्य, वस्तुको निर्यात, वस्तुको खरिद मूल्य भन्दाखेरि आयात भनेको हामीले बाहिरबाट चाहिँ ल्यायो भने त्यसको मूल्य भन्छौँ भने वस्तुको निर्यात भनेको हामीले चाहिँ पठाउँदाखेरिको मूल्य भन्छौँ। त्यही भएर यसको वस्तुको मूल्य भन्दा चाहिँ जुन बेला हामी खरिद बिक्री गर्ने हो त्यसैलाई हामी मान्छौँ र वस्तुको खरिद मूल्य भनेकै नै यसको चाहिँ राइट एन्सर हो। 0.5 ml को सिमेन स्ट्रलाई कति समयसम्मको लागि हामी थइङ गर्नुपर्दछ भनेको छ। 0.5 ml को सिमेन स्ट्रलाई कति समयसम्मको लागि हामी थइङ गर्नुपर्दछ भनेको छ। यसको चाहिँ हाम्रो 45 देखि 40 सेकेन्डसम्म चाहिँ हामीले गर्नुपर्ने हुन्छ थइङ। एक हेक्टर जमिनमा कति सेट्स नेपियर चाहिन्छ भनेको छ। एमा 5000, बीमा 8000, सीमा 10,000 र डीमा चाहिँ हाम्रो 12,000 छ। र यसको चाहिँ राइट एन्सर हाम्रो सी हो, 10,000। कुखुरामा लाग्ने कुन रोगमा सबैभन्दा बढी प्रतिशत कुखुराको मृत्यु हुन्छ भनेको छ। एमा मरेक्स, बीमा रानीखेत, सीमा पुलोरम र डीमा फल पक्स छ। र सबैभन्दा बढी मर्ने भनेको हाम्रो रानीखेतमा चाहिँ बढी मर्छ। यिनी चारवटा अप्सन मध्ये चाहिँ रानीखेतमा बढी मर्ने गर्छ। साधारणतया उन्नत नस्लका माउ बङ्गुरमा पाठापाठीलाई दुध छुट्याएको कति दिनमा चाहिँ भाले लाग्छ भनेर सोधिएको छ। माउ छुट्याएको कति दिनमा भाले चाहिँ लाग्छ भनेर सोधिएको छ। 3 देखि 5 दिन, 7 देखि 10 दिन, 21 दिन र 30 दिन छ। र यसको चाहिँ राइट एन्सर हाम्रो बी हो, 7 देखि 10 दिनमा चाहिँ भाले लाग्ने गर्दछ। व्हाइट क्लोभर घाँसको बिउ प्रति रोपनी कति दरले छर्नु पर्दछ? प्रति यसमा के भनेको छ, रोपनी भनेको छ। 100 ग्राम, 200 ग्राम, 300 ग्राम र 400 ग्राम छ। यसको राइट एन्सर बी हो हाम्रो, 200 ग्राम। गुणस्तरीय दहीमा कति प्रतिशत अम्लीयता हुनुपर्दछ भनेको छ। गुणस्तरीय दही 1.1%, 1.9%, 1.6% र 0.3% छ। यसको राइट एन्सर चाहिँ हाम्रो सी हो, 0.6%। निम्नमध्ये कुन चाहिँ सीमाविहीन रोग होइन भनेको छ। सीमाविहीन रोग होइन भनेको छ। खोरेत, एभियन इन्फ्लुएन्जा, गङ्गौटी र नाम्ले हो। र भनेको बिना भिसा चाहिँ रोगहरू फैलिने भनेको जहाँ एक देशबाट अर्को देशमा सजिलै सर्नेलाई चाहिँ हामी सीमाविहीन रोग भन्छौँ र यसकोमा चाहिँ हाम्रो नाम्ले हो। कुखुरामा तलको मध्ये कुन रोग भर्टिकल ट्रान्समिसनबाट चल्लामा सर्दछ भनेको छ। भर्टिकल ट्रान्समिसनबाट चल्लामा सर्दछ भनेको चाहिँ यो माउबाट चाहिँ अन्डा मार्फत चाहिँ चल्लामा सर्ने रोगलाई हामी भर्टिकल ट्रान्समिसन भन्छौँ। एमा रानीखेत, बीमा एभियन इन्फ्लुएन्जा, सीमा पुलोरम, डीमा फल कोलेरा छ। र यसको चाहिँ हाम्रो राइट एन्सर चाहिँ सी हो, पुलोरम। स्थानीय भेडा मध्ये कुन भेडाको ऊन कार्पेट बनाउन उपयुक्त हुन्छ भनेको छ। स्थानीय भेडामध्ये भ्यागलुङ, बरुवाल, कागे र रामकेशरी चारवटा दिएको छ। र यसको राइट एन्सर चाहिँ हाम्रो भ्यागलुङ हो। नेपालबाट सबभन्दा बढी कुन पशुजन्य पदार्थ निकास हुन्छ भनेर सोधिएको छ। पशुजन्य पदार्थ कुन निकासी हुन्छ भन्ने सोधेको छ। दुध, मासु, अन्डा र छाला सोधिएको छ। र यसको राइट एन्सर चाहिँ हाम्रो डी हो, जुन चाहिँ छाला चाहिँ निर्यात गर्छ। छाला प्रशोधन नेपालमा छाला प्रशोधन गर्ने उद्योगहरू नभएकोले गर्दाखेरि बढी जस्तो चाहिँ छाला चाहिँ बाहिर निर्यात हुन्छ। गाई भैँसीमा दुध दुहुने सबभन्दा राम्रो तरिका कुन हो भनेर सोधिएको छ। Suckling, knuckling, full hand milking र माथिका कुनै पनि होइन भनेको छ। र विशेष गरी अब यसमा एकरूपतामा चाहिँ सोधेको भएर यसमा चाहिँ गाई र भैँसी छ। र गाईमा चाहिँ यदि सोधिएको छ भने चाहिँ हाम्रो चाहिँ स्ट्रिपिङ हुन्छ भने भैँसीमा चाहिँ फुल ह्यान्ड हो। र त्यो स्ट्रिपिङ नभएकोले गर्दाखेरि हामी चाहिँ यसको राइट एन्सर हाम्रो फुल ह्यान्ड मिल्किङ हो, सी। हाल कृषि कुल ग्राहस्थ उत्पादन एजिडिपीमा पशु लाइभस्टक क्षेत्रको कति प्रतिशत योगदान रहेको छ भनेको छ। र यसको चाहिँ हाल भनेको छ अहिले चाहिँ एजिडिपीमा पशु पन्छीको चाहिँ हाम्रो कति योगदान भनेको छ? 22%, 24%, 36% र 28%। यसको राइट एन्सर चाहिँ हाम्रो 24% हो। उत्पादन वृद्धिका लागि आवश्यक प्रविधि विकास गर्ने आधिकारिक निकाय कुन हो भनेको छ। उत्पादन वृद्धिका लागि आवश्यक प्रविधि विकास गर्ने आधिकारिक निकाय एक पशु सेवा विभाग, राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोष, नेपाल कृषि अनुसन्धान परिषद, कृषि विभाग छ। उत्पादन वृद्धिको लागि आवश्यक प्रविधि विकास गर्ने भनेको चाहिँ हाम्रो सी हो, राष्ट्रिय कृषि अनुसन्धान परिषद। अनुसन्धान पनि अनि उत्पादन वृद्धि गराउने प्रविधिहरू पनि बनाउने काम चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको हो। नेपालमा सर्वप्रथम कति सालमा कृषि विकास तथा पशु स्वास्थ्य विभागको स्थापना भएको हो? विक्रम सम्वत 14 साल, विक्रम सम्वत 19 साल, विक्रम सम्वत 23 साल, विक्रम सम्वत 35 साल छ। र यसको राइट एन्सर सी, विक्रम सम्वत 23 साल हो। विश्व पशु स्वास्थ्य सङ्गठनको स्थापना कहिले भएको हो? सन् 1900, त्यसपछि सन् 1908, सन् 1924, सन् 1901 छ। यसको राइट एन्सर हाम्रो सी हो, 1924मा चाहिँ यो विश्व पशु स्वास्थ्य सङ्गठनको स्थापना भएको थियो। विश्व पशु स्वास्थ्य सङ्गठन भन्नाले निम्नमध्ये कुनलाई बुझाउँछ भनेको छ। विश्व पशु स्वास्थ्य सङ्गठन एमा डब्लुटिओ, बीमा एफएओ, सीमा ओआई, डीमा माथिको कुनै पनि होइन भनेर भनिएको छ। र यसको राइट एन्सर चाहिँ हाम्रो ओआइसी हो। निम्नमध्ये कुन चाहिँ हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा अन्तर्गत पर्दछ? यो बर्ड फ्लूको भाइरसहरू चाहिँ दुई खालको हुन्छन्, एउटा HPAI भनेको हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा र अर्को चाहिँ लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा हो। र यिनीमध्ये चाहिँ अब H5N8, H5N1 माथिका दुवै भनेको छ र अर्को चाहिँ डीमा कुनै पनि होइन भनेको छ। यसको चाहिँ दुवै हो, H5N8 पनि र H5N1 पनि हो, त्यो माथिका दुवै। PPE को पुरा रूप कुन हो? Petri plate equipment, personal protective equipment, Petri plate equation र डीमा चाहिँ पर्सनल प्रोटेक्टिभ भनेको छ। र यसको चाहिँ हाम्रो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट बी चाहिँ हाम्रो राइट एन्सर हो। नेपालमा परियोजना, मलाई लाग्छ यसको चाहिँ चौथो परियोजना कहिले, एकैछिन है, र यसको चाहिँ यो 15औँ योजना सोधेको लाग्छ मलाई। 15औँ योजना कहिले भएको हो? यसको चाहिँ सी हो।
रिड हो सर, रिड 15 योजना।
रिड हो,
हजुर।
रिड परियोजना होला सर।
हजुर।
रिड परियोजना चाहिँ यो सी हो, यसको सी हो। यसको रिड परियोजना 77-78मा सुरु भएको हो। त्यसमा उसमा भएछ। माछाको कुन रोग ओआई पशु स्वास्थ्य सङ्गठनमा नोटिफाएबल रोग हो भनेको छ? Enzootic ulcerative syndrome, white spot disease, ulcerative dermal necrosis, gas bubble disease भनेको छ। र यसको चाहिँ हाम्रो EUS को चाहिँ हाम्रो चाहिँ यसको राइट एन्सर हो ए। नेपालमा दुग्ध विकास संस्थान को स्थापना कुन सालमा भएको हो? क्वेसन फन्टमा चाहिँ मिस्टेक भएको छ र यसको चाहिँ हाम्रो बी हो, 2026मा हो। डिडिसी चाहिँ राखेको यो डिडिसी। नेपालको पहिलो पशु बधशाला एनिमल स्लटर हाउस कुन जिल्लामा खोलिएको थियो भनेको छ। र एमा बारा, बीमा सुनसरी, पर्सा, मकवानपुर छ। र यसको चाहिँ मकवानपुर हो एन्सर डी। 15 योजनाको अन्तिम वर्षसम्ममा माछाको उत्पादकत्व कति मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य रहेको छ? 4, 5, 6 र 7 हो। र 15 योजनाको अन्तिमसम्म चाहिँ अब लक्ष्य हो यो चाहिँ, यो पुग्नै पर्छ भन्ने छैन, त्यो लक्ष्य चाहिँ राखेको हो, सोधिएको छ। यसको एन्सर चाहिँ सी हो, 6 हो। तर यो हालसम्म चाहिँ यति चाहिँ पुग्न पाएको छैन।
15 योजनाको आधार वर्षमा अन्डा कतिवटा प्रतिपन्छी कति रहेको छ भनेको छ। यो प्रश्न रिपिट भएको छ, त्यही भए पनि एन्सर चाहिँ यसको बी हो। 66मा कृषक समूहको दर्ता कुन निकायमा हुनुपर्दछ भनेर सोधिएको छ। कृषि ज्ञान केन्द्र, कृषि विकास निर्देशनालय, सम्बन्धित गाउँ नगरपालिका र पशु सेवा विभाग हो। र यो धेरै ठाउँमा चाहिँ यो सोधिरहे पनि रहेको छ र यो महत्त्वपूर्ण पनि छ। र यो चाहिँ हाम्रो सम्बन्धित गाउँपालिका वा नगरपालिकामा चाहिँ अहिले समूह दर्ता गर्नुपर्ने हुन्छ। कर्णाली प्रदेशमा सञ्चालनमा रहेको कृषि योजना कुन हो भनेर सोधिएको छ। एएसडिपी, PMAMI भनेको चाहिँ कृषि क्षेत्र विकास कार्यक्रम, अर्को चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण हो बी भनेको चाहिँ, र फ्यानसेप भनेको चाहिँ खाद्य सुरक्षा हो। यसको चाहिँ हाम्रो प्रोजेक्टको यसको राइट एन्सर चाहिँ ए र बी हो, डी चाहिँ हुन्छ यो ए एन्ड बी। कृषि प्रसार शिक्षा के हो भनेको छ। औपचारिक, अनौपचारिक, नियमित, कुनै पनि होइन भनेर चाहिँ सोधेको छ।
सर यो 66 नम्बरको कति हो?
हजुर,
66को।
66को यो चाहिँ हाम्रो सम्बन्धित गाउँ वा नगरपालिकामा चाहिँ दर्ता गर्ने हो। त्यसपछि 67मा हाम्रो चाहिँ यो ए एन्ड बी दुइटै हुन्छ। त्यसपछि कृषि शिक्षा प्रसार शिक्षा के हो भनेको छ। के होला यो साथी हो भन्नुहोस् त।
अनौपचारिक।
हजुर,
अनौपचारिक।
औपचारिक लेख्नु भएको छ धेरैले।
अनौपचारिक।
यसको चाहिँ अब
अनौपचारिक।
बी हो, यसको चाहिँ एन्सर चाहिँ बी हो, अनौपचारिक हो। नेपालमा अब 79-80 अनुसार कृषिले देशको कुल राष्ट्र उत्पादनमा कति योगदान गरेको छ भनेको छ। र यसको चाहिँ हाम्रो चाहिँ राइट 23.9, 24.12, 26.1 हो, त्यसपछि 12 छ। र 23.9 चाहिँ प्रारम्भिक रूपमा थियो भने त्यसको चाहिँ पूर्ण रूपमा डाटाहरू अहिले आउँदाखेरि चाहिँ 24.12 चाहिँ हाम्रो कुल राष्ट्र उत्पादनमा गरेको छ। कृषि गणना 2057 अनुसार स्थानीय भेडा कति प्रतिशत रहेको छ? एमा 89, बीमा 95, छमा 96 र डीमा चाहिँ 1% सोधेको छ। कृषि गणना अनुसार स्थानीय भेडाको प्रतिशत भनेको छ र यो चाहिँ ए हो, यसको चाहिँ राइट एन्सर 89% चाहिँ भेडा चाहिँ छन्, हाम्रो स्थानीय भेडा छन्। र यसमा केही छ भने सोध्न सक्नुहुन्छ यो प्रश्नमा।
आधार बिग्रियो।
सर एकछिन तल प्रश्न देखाइदिनु।
हजुर,
प्रश्न देखाइदिनु न तलका।
ए तलको,
5 नम्बर। तल लास्टको।
ए लास्टको यो हाम्रो विषयगत खण्ड।
लास्ट। हजुर।
अब हाम्रोमा चाहिँ यसमा आजको चाहिँ 6वटा प्रश्नमध्ये चाहिँ यो कर्णाली सिलेबस अनुसार हाम्रो 5 नम्बरको 6वटा प्रश्न हुन्छ। यो चाहिँ अलिकति मिस्टेक भएछ, यो 5 इन्टु 6वटा प्रश्न हुन्छ र 5 नम्बरको हुन्छ।
यस।
6वटा प्रश्न 5 नम्बरको। जलचर भनेको के हो, जलचर संरक्षणमा के कस्तो कानुनी व्यवस्था राखेको छ वर्णन गर्नुहोस् भनेर चाहिँ यसमा सोधिएको छ। पहिलो तपाईँले यसमा चाहिँ जलचर भनेको के हो भनेर हामीले परिचय गर्नु पर्यो। त्यसपछि जलचर संरक्षण ऐन 2017 के कस्तो चाहिँ कानुनी प्रावधानहरू राखेको छ, जलचरहरूलाई चाहिँ संरक्षण गर्ने होइन, संरक्षण गर्नलाई के के कुराको सुधार राखेको छ। त्यसपछि कसैले चाहिँ अब यो नियमहरू चाहिँ उल्लङ्घन गरेमा, संरक्षणका चाहिँ नियमहरू चाहिँ उल्लङ्घन गरेमा के के चाहिँ कारबाहीहरू छ अनि कसरी कारबाहीको प्रक्रियाहरू चाहिँ बढ्छ र यसले चाहिँ कतिको यो हाम्रो जलचर संरक्षणमा सहयोग गरेको छ भनेर चाहिँ त्यसको चाहिँ हामीले त्यसरी चाहिँ वर्णन गरेर लेख्नुपर्ने हुन्छ। अर्को 2 नम्बरमा कर्णाली प्रदेशमा रहेको पशु सेवासँग सम्बन्धित सङ्गठनात्मक संरचनाहरू उल्लेख गरी भूमिका र समन्वय उल्लेख गर्नुहोस् भनेको छ। कर्णाली प्रदेशमा रहेका भनेर सोधिएको छ र यसमा तपाईँहरूले कर्णाली प्रदेशको त अब मातहतमा रहेको संरचनाहरू त यसमा लेख्नु नै पर्छ। त्यसको सँगसँगै चाहिँ हामीले सङ्घमा रहेको पनि हामीले चाहिँ लेख्नुपर्छ। सङ्घमा अब हाम्रो चाहिँ कृषि सेवा अन्तर्गत लगभग कृषि सेवाको चाहिँ हाम्रो चाहिँ दुईटा भनौँ न अथवा सङ्घीय मन्त्रालयमा चाहिँ हाम्रो दुईवटा आयोजनाहरू चाहिँ अहिले पनि सञ्चालनमा भइरहेको छ, त्यो कुरा पनि उल्लेख गर्नु पर्यो। त्यसपछि हाम्रो खाद्यको हाम्रो चाहिँ प्रयोगशालाको पनि कुरा गर्नु पर्यो, खाद्य प्रविधि गुण नियन्त्रण प्रयोगशालाको। त्यसपछि हाम्रो रोग निदान भेटनेरीको चाहिँ हाम्रो पशुपन्छी रोग अनुसन्धान प्रयोगशालाको पनि काम गर्नुपर्ने हुन्छ। त्यसका अलावा हाम्रो चाहिँ सङ्घ सरकार अन्तर्गत नै रहेको हाम्रो अनुसन्धान केन्द्रहरूको पनि बारेमा चाहिँ हामीले भन्नुपर्ने हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ। र 7वटा चाहिँ हाम्रो अनुसन्धानको चाहिँ कार्यालयहरू छन् र त्यो पनि हामीले उल्लेख गर्नुपर्ने हुन्छ भने सँगसँगै चाहिँ हाम्रो स्थानीय तह 79वटा स्थानीय तहमा चाहिँ पशु सेवा शाखा छ भनेर चाहिँ यी कुराहरू चाहिँ हामीले चाहिँ उल्लेख गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ बढी अङ्क चाहिँ प्राप्त गर्नुहुन्छ। अर्को सब क्लिनिकल मस्टाइटिस भनेको के हो, यसको निदान, यो रोगबाट पशुलाई बचाउन कृषकलाई के कस्तो सल्लाह दिनुपर्दछ। सब क्लिनिकल भन्ने बित्तिकै हाम्रो चाहिँ अब लक्षण नदेखिने खालको, कुनै पनि लक्षणहरू नदेखिने पशुमा तर दुधको मात्रा घट्ने लाई चाहिँ हामी के भन्छौँ, सब क्लिनिकल मस्टाइटिस भन्छौँ। र यसको हाम्रो निदान भनेको छ, निदानमा अब सब क्लिनिकल मस्टाइटिस चाहिँ के असर गरेको छ भनेर हामीले थोरै लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो रोगको निदानको लागि चाहिँ अब विशेष गरी हाम्रो प्रयोगशाला परीक्षण अथवा हामीले चाहिँ CMT test, California mastitis टेस्टको बारेमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र क्यालिफोर्निया मस्टाइटिस टेस्टबाट हामी सब क्लिनिकल मस्टाइटिस पत्ता लगाउन सक्छौँ। र यसको निदान भइहाल्यो। र यो रोगबाट बच्नको लागि अब विशेष गरी चाहिँ यो फोहोरबाटै हुने हुन्छ र सकेसम्म चाहिँ पशुलाई चाहिँ हामीले फोहोर गोठको सरसफाइमा ध्यान दिने र दुध दुहुँदाखेरि चाहिँ हामीले दुध दुहिसकेपछि चाहिँ हामीले कम्तीमा पनि 1 देखि 1.5 घन्टासम्म चाहिँ हामीले बस्न नदिने, किन भन्दा यो दुध दुहुने चाहिँ यो टिटको चाहिँ पुवाल चाहिँ धेरै समयसम्म चाहिँ खुला हुने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ सकेसम्म चाहिँ त्यो चाहिँ फोहोरमा लाग्यो भने चाहिँ फोहोरभित्र छिर्ने सम्भावना बढी हुन्छ। त्यही भएर यो दुध दुहिसकेपछि दाना पानी दिएर चाहिँ त्यसलाई चाहिँ उठाएर राख्ने र अर्को चाहिँ हामीले टिट डिपिङको कुरामा चाहिँ हामीले बढी नै ध्यान दिनुपर्ने हुन्छ। र भइसकेको खण्डमा चाहिँ हामीले अब दक्ष प्राविधिकको सल्लाहमा हामीले चाहिँ एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गरेर अथवा कल्चर रिपोर्टको आधारमा मात्र उपचार गर्ने भन्ने हामीले यसो चाहिँ सल्लाह दिन सक्छौँ। सीमाविहीन रोग भनेको के हो? भ्यागुते रोगको कारण, लक्षण, उपचार र रोकथाम लेख्नुहोस् भनेको छ। सीमाविहीन रोग भन्ने बित्तिकै एक देशबाट अर्को देशमा चाहिँ सजिलैसँग चाहिँ यो चाहिँ सर्ने, बिना भिजा चाहिँ सर्ने भनौँ न, भिजा कुनै पनि चाहिँ ठ्याक्कै माध्यमहरू नचाहिने, आफसे आफ पनि सर्न सक्ने, हावाबाट अथवा पशुपन्छीहरूको आवत जावतबाट, मान्छेको आवत जावतबाट, कुनै चाहिँ अब हामीले पशुपन्छी जन्य पदार्थहरूको चाहिँ आवत जावत गर्दाखेरि चाहिँ सर्न सक्ने रोगहरूलाई हामी सीमाविहीन रोगहरू भन्छौँ। जस्तो हाम्रो फोरेट भइहाल्यो, PPR, lumpy skin, African swine fever, bird flu, यिनीहरू चाहिँ सीमाविहीन रोगहरू पर्छ। र भ्यागुतेको कारण, लक्षण, उपचार र रोकथाम भनेको छ। अनि कारकमा चाहिँ हामीले पास्चुरेला मल्टोसिडा लेख्नु पऱ्यो। त्यसपछि हाम्रो लक्षणमा अब यसमा चाहिँ ज्वरो आउने, घ्यार घ्यार गर्ने, जिब्रो बाहिर निकालेर चाहिँ बलपूर्वक सास फेर्ने, डायरियाहरू हुने, यस्ता लक्षणहरू चाहिँ मेन अन्य रोगमा चाहिँ नदेखिने, तर मेन लक्षणहरू चाहिँ यसमा लक्षण सोद्धाखेरि चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब उपचारमा चाहिँ हामीले विशेष गरी प्रथममा चाहिँ हामीले चाहिँ सुरुमा एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट रिपोर्टको आधारमा हामीले उपचार गर्ने र त्यसपछि चाहिँ हामीले त्यसको रिपोर्टको आधारमा एन्टिबायोटिक छनौट गर्ने र धेरै जस्तोलाई चाहिँ सल्फाडिमिडिन चाहिँ औषधि चोइस अफ ड्रग हो भन्छ। पहिला पहिलाको लागि चाहिँ हो, अहिले चाहिँ के छ भन्दा यो एन्टिबायोटिक रेजिस्टेन्सको कारणले गर्दा हामी सल्फाडिमिडिन नै चोइस अफ ड्रग भन्न चाहिँ सकिँदैन। त्यही भएर चाहिँ अब कल्चर रिपोर्टको आधारमा जे रिपोर्ट आउँछ त्यसैको आधारलाई मानेर हामीले उपचार गर्नुपर्छ भन्ने हामीले लेख्नुपर्ने हुन्छ। र ज्वरोहरू आएको हुन्छ, त्यसलाई कम गराउन हामीले मेलोक्सिक्याम, पारासिटामोलहरू हामी प्रयोग गर्ने। त्यसपछि अब साधारण अन्य लक्षण अनुसारको उपचारहरू हामीले गर्नुपर्ने हुन्छ। र रोकथाम लेख्नुहोस् भनेको छ। रोकथामको लागि चाहिँ अब हामीले भ्याक्सिनेसन गर्ने र प्रमुख रूपमा चाहिँ भ्याक्सिनेसन भन्दा पनि बढी चाहिँ हाम्रो चाहिँ यो रोग चाहिँ हाम्रो वातावरण तनावलाई चाहिँ हामीले कम गराउनु पर्ने हुन्छ। सकेसम्म वातावरणीय तनावहरू चाहिँ कम गराउने र अन्य रोकथामका उपायहरू चाहिँ हामीले लेख्न सकिन्छ। पशुको अनुवांशिक स्रोत संरक्षण भनेको के हो?
अनुवांशिक संरक्षण र कसरी सहयोग गर्ने लेख्नुहोस् भनेको छ, सकिन्छ भनेको छ। अनुवांशिक स्रोत संरक्षण भनेको कुनैको चाहिँ अब पशुहरूको वंश नै संरक्षण गर्नुलाई चाहिँ हामी अथवा वंश नै हामीले चाहिँ संरक्षण गर्नुलाई हामी अनुवांशिक स्रोत संरक्षण भन्छौँ। र विशेष गरी यो चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ हाम्रो इन सिटु र अर्को चाहिँ एक्स सिटु। इन सिटु भन्ने बित्तिकै जुन पशु जहाँ छ त्यही ठाउँलाई चाहिँ संरक्षण गरेर गरिनेलाई चाहिँ हामीले चाहिँ अब यथास्थान संरक्षण भन्छौँ। र त्यसपछि अर्को चाहिँ एक्स सिटु भनेको चाहिँ जहाँ छ त्योभन्दा परको ठाउँमा चाहिँ हामीले चाहिँ संरक्षण गरेको, उसलाई अन्तै लगेर हामीले संरक्षण गऱ्यौँ भने चाहिँ एक्स सिटु भन्छौँ। र एक्स सिटुमा पनि हाम्रो इन भिट्रो र इन भिभो छ। इन भिट्रो भनेको चाहिँ जस्तो हामीले भ्रूण संरक्षण गऱ्यौँ, त्यसपछि सिमेनहरू चाहिँ हामीले वीर्य संरक्षण गऱ्यौँ, जिनहरू चाहिँ संरक्षण गऱ्यौँ भने चाहिँ ल्याबमा आवश्यक पर्छ, त्यसलाई चाहिँ हामी भिट्रो भन्छौँ। भिभो भनेको चाहिँ अब ल्याबमा नगरिकन बाहिर ठाउँमा चाहिँ त्यसलाई चाहिँ हामीले संरक्षण गऱ्यौँ, त्यसको चाहिँ न्युक्लियस हटहरू बनाएर राख्यौँ भने चाहिँ त्यसलाई हामीले एक्स सिटु इन भिभो भन्छौँ। र अर्को पोखरीको चुनाको प्रयोग किन गरिन्छ भन्ने सोधिएको छ। पोखरीको मल खादको प्रयोग कसरी गर्न सकिन्छ भनेर सोधिएको छ। विशेष गरी चुना हामीले चाहिँ प्रयोग गर्ने भनेको पोखरीमा हामीले क्षारीयपना बढाउने, यदि पानीमा अम्लीयपना चाहिँ बढी छ भने हामीले त्यसलाई चाहिँ के भन्छ कम गराउनको लागि पनि चुनाको प्रयोग गरिन्छ। त्यसबाहेक यदि पोखरीमा किराहरू भएमा र पोखरी सुकाउँदाखेरि त्यहाँ चाहिँ किराहरू मार्न र अर्को त्यसलाई चाहिँ पोखरीलाई अर्को निर्मलीकरण गर्नको लागि पनि त्यहाँ भएका चाहिँ सरसफाइको लागि पनि हामी चुनाको प्रयोग गरिन्छ। र त्यसपछि मल खादको प्रयोग कसरी गर्न सकिन्छ भन्ने सोधिएको छ। र विशेष गरी पोखरीमा मल खाद सधैँभरि आवश्यकता छ भन्ने कुरा हुँदैन। त्यसको चाहिँ हाम्रो पानीको चाहिँ हाम्रो पानीको हाम्रो टर्बिडिटी भन्छौँ, त्यो चाहिँ कतिको धमिलोपना छ, मलिलोपना कति छ भन्ने चाहिँ हामीले सेची डिस्क भिजिबिलिटीबाट चाहिँ नाप्ने। त्यसपछि नापेपछि चाहिँ विशेष गरी नर्मल चाहिँ हाम्रो 20 देखि 40 हुनुपर्दछ र यदि चाहिँ 20 भन्दा कम छ भने चाहिँ हाम्रो चाहिँ के भन्छ भन्दा त्यो चाहिँ बढी घनत्व बढेको छ र त्यस्तोलाई चाहिँ हामीले चाहिँ पानी थप्ने अथवा पानीलाई चाहिँ हटाउने र पानी घटाएर फेरि पानी थप्ने भन्छौँ भने त्यतिखेर मल खादको आवश्यक पर्दैन। र जब चाहिँ 40 भन्दा बढी छ भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो मल खादको आवश्यकता परेको हुन्छ र त्यतिखेर चाहिँ हामीले मल खाद प्रयोग गऱ्यो भने चाहिँ उपयुक्त पनि भएको हुन्छ। र विशेष गरी मल खादको प्रयोग त्यो जुन बेला अक्सिजनको अभाव भएको हुन्छ त्यतिखेर प्रयोग गर्नु भएन, अक्सिजनको कमी भएको बेलामा पनि गर्नु भएन, चिसोको समयमा पनि जुन बेला दानापानी खाइरहेको छैन त्यस्तो बेलामा पनि हामीले चाहिँ यो मल खादको चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने चाहिँ हामीले यसरी चाहिँ वर्णन गरेर चाहिँ हामीले लेख्यो भने चाहिँ यसको बाट चाहिँ हामीले राम्रो अङ्क हासिल गर्न सकिन्छ। र केही प्रश्नहरू छन् भने तपाईँले राख्न सक्नुहुन्छ, म च्याटमा पनि राख्न सक्नुहुन्छ।
हजुरको पर्सनल आइडीमा बोलेको छु, एकछिन रिप्लाई गर्नु होला।
हजुर, पर्सनल आइडीमा
हजुर, बोलेको छु, एकछिन गर्नु होला है।
शङ्कर थापा हो,
हजुर हजुर।
त्यसो भने पर्सनल आइडीमा प्रश्न राख्नु भएको र छैन त? हेलो सर मात्रै सुन्नुभएको छ।
सर, यो मैले अहिले भर्खर फोटो सेन्ड गरेँ, यस्तो आज भर्खरै बिहाको रहेछ, बाख्रा बिहा रहेछ, यस्तो समस्या भएर चाहिँ के भयो यस?
हजुर, ए यो पछि गरौँला सर, यसको चाहिँ हामी पछि गरौँला, अहिले यो अनलाइनमा यसो गरौँ।
ल हुन्छ हुन्छ, पर्सनल आउनु।
यो आजको प्रश्न उत्तर सम्बन्धी केही छन् भने भन्न सक्नुहुन्छ।
सर हजुर क्लास भइएको हो?
हजुर सर, क्लास भइएको हो।
ए एकदम धेरै धन्यवाद छ। ल, आज हाम्रो यो फिडब्याक क्लासमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिँदै, अनि सर यो मर्निङको क्लास हामीले के गर्छौँ भोलि शनिबार? मैले त हुन्छ भनिदिएको थिएँ स्टुडेन्टहरूलाई।
हुन्छ, भोलि क्लास हुन्छ।
बिहान 6 बजे क्लास गरौँ र बेलुकी 4 बजे इक्जाम गरौँला,
हजुर हुन्छ। त्यही हाम्रो वाट्सएप ग्रुपमा पनि भनिदिनु हजुर, त्यसलाई फरवर्ड।
होइन सर? ल हुन्छ सर, हस् हस्, शुभरात्रि
हामीलाई पनि जोइन गर्नु न वाट्सएपमा।
सबै साथीहरूलाई शुभरात्रि। भोलि बिहान 6 बजे हाम्रो फिजिकल क्लास हुनेछ भने मेगा कर्णाली इन्स्टिच्युटमा हाम्रो विकली टेस्ट पनि हो, भोलि शनिबार पनि भएको हुनाले हाम्रो साप्ताहिक परीक्षा चाहिँ बेलुकी 4 बजे हुनेछ। भएको परीक्षाको फिडब्याक चाहिँ साँझ 7:15 यही जुम आइडी र यही पासपोर्ट सहित हामी यही प्लेटफर्ममा फेरि भोलि साँझ जोडिनेछौँ भन्दै सबैलाई शुभरात्रि, भोलि भेटौँला।